रेडुवा रेडी।
मेरो नाम लालकुमारी कि भिजा सबै माया नारायण चेतना दुई दिनको जिन्दगी भिजा।
हामी खान्छौँ लिनुपर्ने पावर। मण्डली स्कुलको प्राङ्गणमा छौँ। यहाँ के हो नाम?
साजन।
सो दर्शक, अहिले यतिखेर गुर्जुधारा काठमाडौँबाट चाहिँ म धादिङतिर लाग्दैछु। मेरो साथीहरू गाडीमा आउँदैछ। सो गुर्जुधाराबाट म गाडीमा चढेर हिँड्ने प्लान छ।
अब हामी बाटो जान्छौँ। हामी अब धादिङबेसीमा गएर खाना खान्छौँ। त्यसपछि अफरोड फुलखर्कतिर लाग्छौँ। कुन बाटो लाग्छौँ चाहिँ मलाई पनि थाहा भएन।
अनि यहाँ विशेष यहाँ रोक्नुको कारण यो ठाउँलाई के भन्छ?
यहाँ अहिले यो टोइलेट ब्रेकमा, यसलाई 20 किलो भन्छ। यसमा चाहिँ हामी टोइलेट ब्रेक अहिले
यो काठमाडौँबाट 20 किलोमिटर हो,
हो, त्यो हो।
ठ्याक्कै 20 किलोमिटर छ हजुर। यो अनि धादिङ जिल्ला के के काठमाडौँ?
यो त धादिङ छुइसक्यो त, हामी अहिले धादिङमा
धादिङ जिल्ला 20 किलो भन्ने ठाउँमा छौँ र यहाँ टी कफी ब्रेक अनि यस्तै लाग्यो भने Toilet brake.
ब्रेक, टोइलेट ब्रेक।
Okay, अब हामी धादिङबेसी कति मिनटमा पुग्छौँ होला नजिक?
हामी अब धादिङबेसी 1.5 घन्टादेखि 2 घन्टामा पुग्छौँ।
अहिले छुटिसक्थ्यो।
अहिले छुटिसक्यो।
अब अहिले छुटिसक्यो।
हजुर, अहिले धादिङ जिल्लाको फूलखर्क स्थित मन्तारी डाँडामा छौँ र यो जुन तपाईँले देख्नुभयो यो स्तम्भ 2072 सालको भूकम्पमा दिवङ्गत हुनुभएकाहरूको सम्झनामा बनाएको स्तम्भ हो र हरेक वैशाख 12 गते उहाँहरूको आत्माले शान्ति पाओस् भनेर यहाँ सानो कार्यक्रम हुन्छ। दर्शकहरू, यहाँ मन्तारी स्थित यो 2072 सालको भूकम्पमा दिवङ्गत हुनुभएको आत्माको शान्तिको लागि चाहिँ यो स्तम्भ बनेको हो र हरेक वर्ष यसरी नै यहाँ उहाँहरूको सम्झनामा कार्यक्रम गरेर मौन धारण गर्ने कार्यक्रम छ, गर्दै आएको हो। यो स्तम्भ निकै चौतारीनिरै।
तसर्थ ती मृतक आत्माहरूलाई सम्झँदै र
The Stafina Didi to give the garland to the in the stupa, in the pillar. यहीँ बसेर ध्यान गर्ने हो हामी
बाहिर हो।
बाहिर। Yeah. We make a round and go.
उल्टो भयो।
यताबाट
हामी एक मिनट मौन धारण राखेका छौँ। सबैलाई
Do namaste and let their soul rest in the heaven in a
यस्तो गर्ने।
सम्झना र भूकम्प होसियारी र भूकम्प गइसके पश्चात हामीले अपनाउनु पर्ने सावधानीको बारेमा पनि हामीले धेरै कुराहरू चाहिँ।
र यो माथि अहिले भर्खर कार्यक्रम गऱ्यो नि, त्यो स्तम्भको बारेमा अलिकति भनिदिनु न।
हजुर हजुर। यो चाहिँ अब यो होलीमालाई ट्रस्ट अन्तर्गत हामीले चाहिँ 2072 को भूकम्पको चाहिँ स्मारकको रूपमा यसलाई बनाएको हौँ।
हजुर,
यो किन पनि बनाइयो, किन पनि महत्त्वपूर्ण छ भने यो चाहिँ यसको डेटासहित हामीले चाहिँ त्यहाँ उल्लेख गरेका छौँ। त्यहाँ कति मृतक परे, कति पशुपन्छी परे, कति घरहरू क्षति भयो, त्यो कुरालाई चाहिँ एउटा अब सम्झनाको रूपमा त्यो रहिरहने गरेर अनि हरेक वर्ष वर्ष चाहिँ सम्झन सकियोस् भनेर। किनभने नेपाली जनमानसमा के छ भने बिस्तारै हामी भूकम्पले दिएको जुन क्षति हो त्यसलाई चाहिँ बिर्सँदै गइरहेको छौँ। अब त्यो चाहिँ त्यसलाई हरेक वर्ष चाहिँ हामीले रिन्यू गर्न सकियोस्, फेरि सम्झना ल्याउन सकियोस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ स्मारक एउटा मेमोरियलको रूपमा चाहिँ यसलाई राखिरहेको हौँ र हरेक वर्ष सानो ठुलो कार्यक्रमहरू हामीले चाहिँ गर्दै आइरहेका छौँ र यसलाई निरन्तरता दिनुपर्छ भन्ने नै हाम्रो बुझाइ छ।
यो स्तम्भ सम्पूर्ण नेपाल अधिराज्यभरिकै मेमोरीमा सम्झनामा हो कि यो फुलखर्क
होइन, यो विशेष गरी त्यति बेलाको तात्कालिक फूलखर्क साबिकको फूलखर्क गाविस भन्ने थियो। अहिले चाहिँ यो गङ्गाजमुना 5 वार्ड नम्बर 5 अन्तर्गत पर्छ यो चाहिँ। त्यसको मात्रै डेटा छ यसमा चाहिँ, त्यो समग्रलाई समेटेको छैन।
होइन? डाटा चाहिँ त्यो भयो।
हजुर बिल्कुलै, सायदै त्यसपछि बनेका थोरै स्तम्भहरू हाम्रो विचार हामीलाई लाग्छ अब त्यो धेरै मध्येमा यो एक हो अथवा थोरै मध्येमा एक हो, किनभने धेरै ठाउँमा बनाउन सकेको छैन मान्छेको, त्यो चाहिँ मतलब त्यसरी सम्झेको छैन, त्यसरी योजना बनाएको छैन भन्ने लाग्छ हामीलाई।
अनि त्यो स्तम्भ चाहिँ सम्पूर्ण नेपाल जुन बित्नुभएको स्तम्भ हो कि सम्पूर्ण नेपाल अधिराज्यभरि बित्नुभएको मान्छेहरूको सम्झनामा
यो त पक्कै पनि यो त गोर्खा भूकम्प 2072लाई नै सम्झनालाई चाहिँ बनाएको हो, राखिएको। यसमा डेटाहरू हामी जुन राखेका छौँ त्यो चाहिँ हामी चाहिँ त्यति बेला तत्कालीन उपलब्ध थिएन र हामीले चाहिँ स्थानीय डेटाहरू नै राखिरहेको छौँ। यहाँ जे जति छ त्यो तत्कालीन त्यो गाविसको अन्तर्गत यो सम्झनाको रूपमा त यो गोर्खा भूकम्पलाई नै सम्झिने हो। गोर्खा 12 गते, वैशाख 12 गते।
जुन 72 साल 12 गतेको वैशाख 12 गतेको चाहिँ भूकम्पलाई सम्झेर उहाँ त्यसमा बित्नुभएको व्यक्तिहरूको चाहिँ आत्माको शान्तिको लागि राख्नुभएको।
हजुर। ए बित्नुभयो। एकदमै एकदमै एकदम बिल्कुल, हजुर बिल्कुल।
अनि अब भविष्यमा यस्तो किसिमको नहोस् भनेर केही कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ तपाईँहरूले?
पक्कै पनि अब हामीले चाहिँ यो जो पोलिसी मेकरहरू हुनुहुन्छ, जो पोलिसीमा बनाउन बनाउनुहुन्छ, उहाँहरूलाई चाहिँ के झगडिरहेको भने एउटा फेज लगभग हामी अन्त्यतिर गइरहेको छौँ अथवा चाहिँ भूकम्पले बनाएको विनाशकारी जुन क्षति थियो, असाध्यै ठुलो डरलाग्दो क्षति, त्यसलाई त लगभग हामीले रिकभर गर्दै गइरहेका छौँ। स्कुल, स्वास्थ्य भवन, निजी घरहरू लगायतका चिजहरू। अर्को कुरा के भने अब बन्ने संरचनाहरूलाई चाहिँ फेरि कसरी हामीले चाहिँ फेरि त्यसलाई भूकम्प प्रतिरोधी बनाउने भन्ने कुराहरू चाहिँ जो पोलिसीमा बस्नुहुन्छ, पोलिसी मेकरमा बस्नुहुन्छ साथीहरू, उहाँहरूलाई झकझाउने काम हाम्रो निरन्तर छ, रहनुपर्छ र हाम्रो संस्थाले र अरू लगायतले चाहिँ यसलाई चाहिँ झकझगाइरहनुपर्छ। अब बन्ने सम्पूर्ण संरचनाहरू चाहिँ सबै त्यो भूकम्प प्रतिरोधी नै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस्, जानकारी दिनुभयो हजुरलाई एकदमै धन्यवाद दिनु।
हस्, धन्यवाद, धन्यवाद राम सर, जुन मलाई यो आफ्नो कुराहरू राख्न मौका दिनुभयो त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, दाइले यो भूकम्प स्तम्भ सम्बन्धी जानकारी दिनुभयो दर्शकहरू।
Thank you.
र यस्तो दैविक प्रकोप कहिले पनि कसैलाई पनि नपरोस् भन्ने प्रार्थना गर्न चाहन्छु। र तपाईँहरूले घर निर्माण गर्दै हुनुहुन्छ भने यो स्तम्भले चाहिँ के सिकाउँछ भने प्रत्येक दिन तपाईँहरूले वैशाख 72 सालको भूकम्पलाई सम्झेर चाहिँ घरहरू निर्माण गर्नुहोस्।
सालको सुरुवातको दिन हो। हामीले वैशाख 2 देखि 10 सम्म भर्ना अभियानको रूपमा ती दिनहरू बितायौँ र करिब 99% विद्यार्थी भाइबहिनीहरू भर्ना भइसकेका छन्। कतिपय भाइबहिनीहरू बिरामीका कारण वा टाढा गएका कारण र विशेष परिस्थितिका कारण भर्ना हुन सकिरहेका छैनन्। र अझै हामीले अभिभावक मात्रै आउनुभएका थिए, सम्बन्धित विद्यार्थी समेत लिएर आउनु भनेका कारण पनि कतिपय भर्ना हुन बाँकी छन्। र आज पहिलो दिन हामी हाजिर गर्नेछौँ, नयाँ पाठ्यपुस्तक वितरण गर्नेछौँ। भाइबहिनीहरूले गत वर्षका तल्ला कक्षामा अध्ययन गरेका पाठ्यपुस्तकहरू फिर्ता गरी नयाँ पाठ्यपुस्तक आज लिन सक्नेछन्। र कृषिको हकमा कक्षा 10 अर्थात् एसई दिइसकेका भाइबहिनीहरूले पनि किताब चाँडोभन्दा चाँडो फिर्ता गर्नको लागि हामीले आह्वान गरिसकेका छौँ, किनकि 9बाट 10मा जाने भाइबहिनीहरूलाई चाहिँ ती किताबहरू दिनुपर्ने हुन्छ।
यो जुन बिल्डिङ तपाईँहरूले देखिरहनु भएको छ, यो बिल्डिङ 2072 12 गतेको भूकम्प पश्चात निर्माण गरेको बिल्डिङ हो। र यो बिल्डिङ निर्माणको क्रममा यहाँको इँटा ढुङ्गा ओसार्नका लागि हामी पनि आएका थियौँ र हामीसँग 55 जना काठमाडौँबाट खेलाडी भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू आएर काम गर्नुभएको थियो र आज यो ठाउँमा क्लास भइसकेको छ। मैले एकचोटि हेर्न मिल्छ? नमस्ते। नमस्ते सन्चै,
नमस्ते। सन्चै।
एकचोटि हेरौँ न, छिर्न मिल्दैन?
मिल्छ।
यो बिल्डिङ बनाउँदाखेरि गार लाउन आएको थिएन म। तपाईँहरूको नाम के हो?
प्रसन्न अधिकारी।
तपाईँ?
जमुना अधिकारी। अस्मिता अधिकारी। शारदा नेपाल। अमृता कँडेल।
अनि यो कति क्लास, कुन?
12।
12। अनि यो पुरै बिल्डिङमा के के छ?
यहाँ 12, उतापट्टि 11 अनि माथि अफिस।
हस्, कतिजना विद्यार्थीहरू हुनुहुन्छ 12?
15।
16जना। कहाँदेखि आउनुभएको तपाईँहरू?
फुलखर्क।
फूलखर्क। हस्, धन्यवाद। यो बिल्डिङमा अहिले पढाइ पनि सुरु भइसकेको छ, 12 क्लास हो। केटी छुट्टै बस्छ
सँगसँगै हो।
सँगसँगै? ए मिक्सअप। अहिले फूलखर्क मण्डली स्कुल होइन, मण्डली स्कुलको प्राङ्गणमा छौँ। यहाँ बच्चाहरू स्कुल आइरहनु भएको छ। सो यो मेरो पछाडि एउटा बिल्डिङ छ, त्यो बिल्डिङ बनाउँदाखेरि हामी 55 जना काठमाडौँबाट स्कुलको विद्यार्थीहरू आएर हामीले पनि सहयोग गरेका थियौँ।
म गरिदिउँ, म देखाइदिउँ।
अहिले कम्प्लिट भइसकेको छ। त्यो बिल्डिङमा पनि बच्चाहरू बसेर पढिरहेको हुँदाखेरि मलाई चाहिँ अत्यन्त खुसी लागेको छ। रिपु दाई,
हजुर,
तपाईँ त झन् कालो हुनुभएको छ
मलाई घामले भेटे जस्तो छ भाइ।
हो।
हो,
इको ट्र्याक अरू के छ भन्नु?
अहिले लाग्छ नि।
नमस्ते म्याम। नमस्ते।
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 खोइ उहाँलाई नमस्ते भन्नु
नमस्ते।
ल। तपाईँहरूको नाम भनिदिनुहोस् त।
दिवस
अनि
सुमन गुरुङ। मनिषा गुरुङ। विपना गुरुङ।
यता स्कुलमा चाहिँ सबैजना गुरुङै गुरुङ रहेछ है, किनकि यहाँ छ पल्लोमा।
If I photo
अब हेरौँ पल्लोमा चाहिँ कतिजना विद्यार्थीहरू हुनुहुन्छ, कतिजना भाइ बहिनीहरू हुनुहुन्छ। नमस्ते सञ्चय। सञ्चय, तपाईँको नाम के हो ल भन्नुहोस्?
आसमा।
आसमा के
आसमा गुरुङ।
गुरुङ। अनि तपाईँ?
समीर गुरुङ।
तपाईँ?
विवश गुरुङ।
तपाईँ?
सन्तोष गुरुङ।
सन्तोष गुरुङ। अरू साथीहरू खै त?
छैन।
ए ल,
अर्कोहरू बादमा।
ए अर्को कोठामा हो ल, ए अर्को कोठामा ल, उता पनि हेर्छु। नमस्ते सर, चिन्नुभयो? छैन, म पहिला पनि आएको थिएँ यो भवन बन्नुभन्दा पहिले,
त्यही त नाम चाहिँ अलि
जोड्दा हेर्न आएको थिएँ।
त्यही त आउनु भएको थियो
सुरुमा यहाँ कसरी बनाउने भनेर प्लानिङ गर्नुभयो?
त्यो बेला म थिएन
नमस्ते, खाना खानुभयो? किन नखानु भएको? ल
तपाईँहरूलाई खाएको दिनु
तपाईँ कति क्लास?
8 जना।
8 जना। तपाईँको नाम के हो? हजुर, एलिसा गुरुङ।
एलिसा।
मैले कसरी थाहा पायो? तपाईँ
मङ्गली गुरुङ।
मङ्गली गुरुङ अनि
सपना गुरुङ। निर्जला। पाण्डे।
गुरुङ।
आयुष गुरुङ। सुशील गुरुङ। सन्दमान गुरुङ।
स्याबास। हेलो, अहिले यतिखेर चाहिँ स्यासा र फ्याफा गरेर फुलखरको साधन स्कुलमा आइपुगेको छु। सुन्दर आधारभूत विद्यालयमा पुगेको छु। यो विद्यालय भूकम्पले भत्किसकेपछि चाहिँ यो फेरि पुनर्निर्माण भएको स्कुल हो। र स्कुलमा हामी घुम्दै आइसक्यौँ। जहिले फुटबल ग्राउन्ड पहिला छाप्रोमा यहाँ पढाउने गरेको थियो, जुन सेतो सेतो भएको ठाउँमा, जुन यो भवन निर्माण सम्पन्न भइसकेपछि यहाँ माथि सुरु भएको हो। अहिले यतिखेर चाहिँ यहाँ कोठामा, अफिस कोठामा स्कुलको बच्चाहरूलाई स्वेटर, जाडोमा न्यानो हुने कपडा लगाइदिइरहनु भएको छ। र यो जो अहिले हामी म चाहिँ बच्चाहरूलाई कापी कलम वितरण गर्नुपर्ने थियो। नमस्ते, नमस्ते, तपाईँको नाम के हो? सानो मान्छे, तपाईँले के लेख्नुभयो? सोपिपले? तपाईँले चाहिँ के लेख्नुभयो? हजुर, हो, ए फर के? A for apple. ल, यो कुन रङ हो? थाहा छैन, रातो है। यो ठाउँलाई के भन्छ रे सर?
ओहो, गुम्ती नै हो सर यो होइन, गुम्तीको एउटा पार्ट हो। एक्ज्याक्टली चाहिँ के सुदीपको घर यता मुनितिर त हो नि।
सुदीप प्याकुरेलको घर यमुनतिर।
हो त।
र यही क्रममा म पनि घुम्दै फिर्दै तपाईँहरूलाई घुमाउँदै धादिङ आइपुगेको छु। धादिङ यो मन्तरीको डाँडा हो। पछाडि गणेश हिमाल, यता गङ्गा जमुना छ। गङ्गा जमुनाको पनि भिडियोहरू म तपाईँहरूलाई देखाइसकेको छु। यो चाहिँ सयौँ वर्ष पुरानो बरको रुख। आमा नमस्ते, कहाँबाट आउनुभयो? गोठाला आउनुभयो?
हजुर।
एउटा गीत सुनाइदिनु न। स्यास्याइ गर्दै।
गर्दैन म त।
तपाईँको शुभ नाम के होला आमा?
हजुर, मेरो नाम लालकुमारी गुरुङ, सामान गाउँ।
नाम गुरुङ। अनि छोराछोरी कति?
छोरी तिनवटा, छोरा एउटा।
ए, अनि उहाँहरू चाहिँ के गर्नुहुन्छ?
के गर्ने, यस्तै हो, कुरी कतल गर्ने खाने,
कुरी कटल गर्ने खाने?
त्यति त हो त नि, के भएर गर्ने, इलम के छ
ए ए, अरू इलम गर्नुभएको छैन?
के इलम पाउँछ त खोइ।
ए, अनि घर कहाँनिर ठ्याक्कै?
घर हाम्रो ऊ त
माथि
साना।
सानान?
हजुर
ए ए, एउटा गीत सुनाउनु न आमा,
जानिनु है बाबु,
तपाईँको त्यो घाँस दाउरा गर्दाखेरिको पहिलाको
अब के को मजा गर
एउटा सुनाउ न,
सुनिनु
म सुन्छु नि।
तपाईँ त सुनिहाल्छ नि। सबै माया नारायण गर चेतना दुई दिनको जिन्दगी भिजा। आइहो आइहो,
यता पनि गीत गाए हेर त।
ल फेरि एकचोटि फेरि नाच्नु, यही
जानिनँ मैले,
एकचोटि एकचोटि म नाच्छु ल,
एकचोटि फेरि आमा। ल आमा, कस्तो
जानिनँ मैले।
म नाच्छु, म नाच्छु ल।
राम्रो छ। ल फेरि एकचोटि।
ए सबै माया नारायण गर चेतना दुई दिनको जिन्दगी भिजा। आइहो,
सब
हामीले जानेको थिएन।
आमा हजुरलाई धेरै धन्यवाद, हजुरले गीत सुनाउनु भयो।
धन्यवाद बाबु।
ल अब जान्छु ल, पाहुना घुमाउनु ल्याएको, अब फेरि तल जानुपर्छ।
हस्, घुम्नु परिहाल्यो नि, आँखा हुन्जेल हेर्नु परिहाल्यो, खुट्टा हुन्जेल हिँड्नु परिहाल्यो। हामी त सक्दैन अब हेर्नु।
बिस्कुट किनेर खानु है आमा।
आमै
हुँदैन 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 हुँदैन,
ल
छैन धेरै पैसा।
धेरै के को बोझ बोक्नु भयो त?
ल आमा,
ए हस्।
ल जान्छु है आमा। मन्तरी डाँडामा छ अहिले हामी। मन्तरी डाँडा एकदम रमाइलो राम्रो बनाएको छ, हेर्नुहोस्। अहिले मन्तरीमा छौँ। सञ्चार माध्यम पहिला एकदम गाह्रो थियो र घर घरमा यसरी रेडियो यसरी झुन्ड्याएर चाहिँ टोलभरिको मान्छेले सुनिन्थ्यो। अनि यहाँ तपाईँले देख्नुभयो यो के होला अन्दाज गर्नुहोस्?
पुगेन नि दाइ, पुगेन।
जाँटो।
ए
गइरहेछ नि त, एउटा मात्रै अट्छ, एउटा मात्रै अट्छ त्यसमा।
गहिरो भएर के काम?
हिजो बाले छ दुईजना,
घर आएर नि ठुलो ट्रे खोज्ने कुन चाहिँ बाँकी होला है?
एकपल्ट लैजा, दुईजना दे, दुईजना म हाल्छु एकपल्ट गरेर।
यो लैजानु त यार।
ल दुईजनालाई
होइन दाइ, झोल बढी भयो कि चौटो अलिक कम भयो।
के अरे सर, यो झाता हाता चुरो छ यहाँ।
आजको लन्च,
नचाहेको काम छैन भने
होइन अरे
चाउल देखाइदिनु दुईजना।
आजको मेरो लन्च चाहिँ यहाँ आमाले बनाइदिनु भयो, एकदम पक्का अर्ग्यानिक। अहिले काठमाडौँमा चाहिँ तपाईँको छोराछोरी, तपाईँको बालबच्चाले चाहिँ पपकर्न भनेर चाहिँ एक मुठी मकैलाई 150-200 रुपियाँ तिरेर खान्छन् भने हाम्रो यहाँ अर्ग्यानिक मकै भट्ट, अर्ग्यानिक दुध, दही, मही,
हो आफूलाई खाने ए
दही आउनुहोस्, दही दही।
दही यसरी हामी खान्छौँ।
गाईको कि भैँसीको यो?
प्लिज तपाईँहरूले पनि आफ्नो घरको चाहिँ मकैहरू पपकर्न भनेर सिकाइदिनुहोस्। यो हाम्रो पपकर्न।
यो मकै खाने चाहिँ मेरो जस्तो दाँत चाहिन्छ फेरि, जो पायो उसले हुँदैन।
मेरो डाँडो नि हुन्छ है।
अनि दही खाँदाखेरि चम्चालेसम्म खाएको चाहिँ देखेको थिएँ, डाडुले दही खाने चाहिँ पहिलोचोटि देखेको छु। अनि अर्को कुरो सिक्नुपर्ने, दहीमा मकैभित्र हालेर भिजाएर खाँदाखेरि अर्कै टेस्ट आउँछ।
हिँड्नै आनन्द आउँछ एकदम।
अनि यसले जुन शक्ति दिनुपर्ने पावर पनि मजाले दिन्छ डाँडा काँडा हिँड्न।
के कहाँ तपाईँ हुँदैन?
सुनिल सर, यहाँ नेत्रताल भने कहाँनिर पर्छ?
यहाँबाट अलिकति माथिपट्टि यो ठाउँलाई चाहिँ लपाङ भन्छ। यहाँबाट तपाईँ अलिकति माथिपट्टि जानुभयो भने चाहिँ नेत्रताल पर्छ।
ए, अनि यो खोलालाई के?
यसलाई आँखो खोला भन्छ गाउँले लोकल नेममा चाहिँ, खास नेम चाहिँ यसको नेत्रावती।
नेत्रावती।
यो गएर तल बुढीगण्डीमा मिसिँदै त्रिशुलीमा गएर मिसिने।
ए, अनि यहाँ त्यो के अरे जात्रा हुन्छ भन्ने कुरा नि सुनेको थिएँ, त्यो के?
यसमा यहाँ पनि यहाँ माथि एउटा जात्रा लाग्छ, तलपट्टि सल्यानकोट जात्रा भइगयो, अनि माथिपट्टि ढुङ्गा जमाना जात्रा, विभिन्न जात्राहरू भइरहन्छ, लोकल जात्राहरू।
कुन कुन बेला? ए के, धन्यवाद।
हस्।